नेपाली किसान नमस्कार। किसान टेलिभिजनको विशेष प्रस्तुतिमा स्वागत छ। म कार्यक्रम प्रस्तोता उषा भुसाल। कार्यक्रमको विशेष प्रस्तुतिमा हामीले कृषि क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने गर्छौँ। आज हामीसँग विशेष कुराकानी गर्नका लागि समशीतोष्ण बागवानी केन्द्रका वरिष्ठ बागवानी विकास अधिकृत राजेन्द्र कोइरालाजी हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
हजुर, अहिले चाहिँ हजुर केमा बिजी हुनुहुन्छ?
आजभोलि म समशीतोष्ण बागवानी केन्द्रमा केन्द्र प्रमुखको रूपमा कार्यरत छु र म यसभन्दा अगाडि यसैको माथिल्लो निकाय राष्ट्रिय फलफुल विकास केन्द्रमा वरिष्ठ बागवानी विकास अधिकृत थिएँ।
हजुर। हजुर।
अहिले मेरो जिम्मेवारी फरक फेरिएको छ। म समशीतोष्ण बागवानी केन्द्रको केन्द्र प्रमुख अथवा फार्म म्यानेजर भन्छ, व्यवस्थापकको रूपमा कार्यरत छु र हाम्रो फर्मभित्र हुने क्रियाकलापहरू नियमित काममै म व्यस्त छु अहिले।
हजुर। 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 जस्तो हजुरले फार्मको कुरा गर्नुभयो, हजुरको त्यो फार्ममा चाहिँ अहिले के के बिरुवाहरू उत्पादन गर्दै हुनुहुन्छ?
मुख्य गरी हाम्रो फार्मको जिम्मेवारी के हो भने उच्च पहाड क्षेत्रमा हुने, शीतोष्ण क्षेत्रमा हुने एउटा फार्म छ मार्फामा भने एउटा उष्ण क्षेत्रमा हुने सर्लाहीमा छ। हामी समशीतोष्ण क्षेत्रमा छौँ, मध्य पहाडी भेगमा। करिब करिब हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्दा 42-44वटा जिल्लामा यहाँ हुने बिरुवाहरूको सफल उत्पादन लिन सकिन्छ। त्यसकारण पनि त्यस्ता बिरुवाहरू पतझडदेखि लिएर इभरग्रिन भन्छ, जुन हरियाली हुने बिरुवाहरू छन्, ती बिरुवाहरूको बिरुवा उत्पादन, स्रोत संरक्षण गर्ने, कतिपय हाम्रा परम्परागतदेखिका राम्रा जातहरूलाई संरक्षण गर्ने, जर्म प्लाज्म संरक्षण गर्ने यी क्रियाकलापहरू छन् भने कृषकहरूसम्म पुर्याउन उन्नत जातका र उन्नत प्रविधिहरू अनुसरण गरेर हाम्रै फार्ममा एक त डेमो प्लटको रूपमा स्थापना गरेर हामीले बिरुवा उत्पादन गरेका छौँ। र त्यो मात्रै नभएर हाम्रा विभिन्न शैक्षिक संस्थाहरूबाट आउने अध्ययन अनुसन्धानमा आउनेहरूलाई पनि फार्म अवलोकन गराएर फार्मबाट प्रविधि हस्तान्तरण गर्छौँ। र यहाँ बाहिरबाट हामीले कतिपय नयाँ प्रविधिहरू आयो भने कहाँ ट्रायल गर्ने भन्ने कुरो हुन्छ र यो मौसम, यो हावापानीमा हुने चाहिँ हाम्रो क्षेत्रमा हामीले ट्रायल गर्छौँ।
जसरी यसरी काम गरिराख्दाखेरि होइन, तपाईँ त्यो केन्द्रमा बसेर काम गरिराख्नु भएको छ, यस्तो अवस्थामा चाहिँ जस्तो फलफुल भनौँ होइन, बगैँचा फलफुल खेतीमै भनौँ, यसमा चाहिँ कृषकको उत्साह कस्तो छ? काठमाडौँ उपत्यकादेखि लिएर अब नेपालमै भनौँ, उत्पादनको फलफुलको उत्पादनको अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
हाम्रो वास्तवमा भन्दा असाध्यै राम्रो प्रश्न सोध्नुभयो। हाम्रो देश यस्तो हावापानी भएको देश हो, संसारमा भएका हावापानी हाम्रो देश सानो देशमै पाइन्छ। त्यसकारण हामी मेरै अनुभव भन्नुहुन्छ भने मैले तराईमा पनि काम गरेँ, उच्च पहाडमा पनि काम गरेँ र मध्य पहाडमा पनि काम गरेँ। हामीलाई यो भूगोलले साथ दिएको छ। हाम्रा यस्ता मौलिक उत्पादनहरू छन् जसलाई हामीले निच प्रोडक्टहरू भन्छौँ, जुन यस्ता हावापानी र यस्ता खोँचहरूमा हुन्छ त्यो कहीँ कतिपय ठाउँमा हुँदैन। त्यस्ता उत्पादन छन्, चाहे फलफुलमा होस्, चाहे तरकारीमा होस्, चाहे अन्य बालीहरूमा होस्, परम्परागत बालीमा होस्, जडीबुटीमा होस्, त्यो अवस्था छ। त्यसै भएर फलफुलकै कुरा गर्ने हो भने हाम्रा यति धेरै डाँडा काँडा पहाडहरू छन् तर धेरै सुक्खा छन्। यी सुक्खा भएको कारणले हामीले नियमित रूपमा गर्न सकेका छैनौँ। हो, यदि भोलि हाम्रो अहिलेको अवस्था हेर्दा हाम्रो हाइड्रोमा लगानी भइरहेछ होइन, नेपाल सरकारले पनि त्यसलाई प्रायोरिटीको रूपमा गएको छ। यदि भोलि हुँदा ऊर्जामा हामीले फड्को मार्यौँ भने हाम्रो विद्युत खपत हुँदैन। कहाँ जाने ती विद्युत भन्दा हाम्रा यी डाँडा काँडामा उकालेर टुप्पामा पुर्याउने, ती सबै त्यहीँबाट खसालिदिने। त्यो खसाल्ने बित्तिकै के हुन्छ, ती पानी सर माथिदेखि तल बग्दै आउँछ। हरेक डाँडा काँडा हामीले फलफुलले भर्न सक्छौँ र हामी एक्सपोर्ट गर्न सक्छौँ भन्ने लाग्छ। हाम्रो पोटेन्सियलिटी फलफुल क्षेत्रमा असाध्यै राम्रो छ भन्ने मेरो बुझाइ छ र गर्न पनि सकिन्छ भन्ने लाग्छ। र अहिले हेर्दाखेरि हामीले बाहिर गएर अहिले धेरै जसो रेमिटेन्सले पनि पैसा भित्रने होइन, लेबर फोर्सको रूपमा बाहिर जाने भित्र आउने हुँदा बाहिरका फलफुलहरू चाखेर भित्र आएका छन्। कैयौँ त्यसरी आयातित भएर नयाँ नयाँ फ्रुटहरू नै आएका छन् जसको सानो क्षेत्रफल छ तर हल्ला ठुलो छ होइन। जस्तो अहिले यतिखेर हेऱ्यौँ भने कतिपयले दुई तिनवटा ठाउँमा हाम्रा व्यावसायिक एक दुईवटा कृषकहरू देखिन्छ ड्रागन फ्रुटको हल्ला ठुलो आइसकेको छ। किन भन्दा यो हामीले देखासिकी गरे हौँ।
कतिपय हाम्रा जिउरामा झुन्डिएको छैन है, थाहा छैन।
स्वादै थाहा छैन।
तैपनि अहिले नेट इन्टरनेटको जमाना हो, हरेकका हातमा मोबाइल छ है, बरु खाँदैन उसलाई वाइफाई चाहिन्छ है, कोही पाहुना भयो भने सन्चो बिसन्चो सोध्दैन, पासवर्ड सोध्छ।
हो। पासवर्ड छ।
यो जमाना भएकोले कसैले नयाँ फ्रुट ए यो एभोकाडो हो भन्यो भने अथवा ए यो ड्रागन फ्रुट हो भन्यो भने के हो भनेर तुरुन्तै गुगलमा हान्छ, तर त्यसले न्युट्रिसन भ्यालुदेखि सबै हेर्छ, यो त राम्रो रहेछ भन्छ, टेस्ट गर्छ। यसरी पनि हाम्रो मार्केट बनेको छ। त्यसकारण अहिलेको अवस्थामा फ्रुट बालीको सम्भावना के छ भने तरकारी बालीहरू जस्तो इन्टेन्सिभ क्रप होइन, लेबर धेरै इन्टेन्सिटी चाहिँदैन, यसलाई सिजनल व्यवस्थापन गर्दा हुन्छ। कुन बेलामा यसलाई रोप्ने, कुन बेलामा पानी दिने, अथवा यसलाई कुन बेलामा हामीले मलखाद व्यवस्थापन गर्ने अथवा काँडछाँट गर्ने भनेर त्यसको वार्षिक सेड्युल हुन्छ। सेड्युललाई फलोअप गर्यो भने बिहानदेखि बेलुकासम्म 24 घन्टा त्यसमा लाग्नु पर्दैन। उसले यो यो काम गर्नु भनेर परैबाट पनि टेलिफोनबाट पनि आदेश दिएर हाम्रा काम हुन सक्ने हुँदाखेरि अबको व्यवसाय यसमा फुलफुलमा गइयो भने हामी आत्मनिर्भर नै हुन सक्छौँ, पैसा आयात गर्न पनि सक्छौँ, फलफुल निर्यात गर्न पनि सक्छौँ। त्यसकारण हाम्रो सम्भावना भनेको फलफुलमै छ भन्ने लाग्छ मलाई। र आजभोलि कस्तो देखिया छ भने हरेक घरमा एकताका घरमा कागती नभइकन भान्सा चल्दैन थियो, प्याज र टमाटर नभइकन भान्सा चल्दैन थियो। अहिले जसको घरमा फ्रिज छ, फ्रिज खोलेपछि फलफुल भएन भने त्यो फ्रिजको शोभा हुँदैन। अहिले केही न केही सिजनको फलफुल खाएर नखाएर सबैले राख्न थाले। सामान्य दिनभरि ज्यामी काम गर्नेले पनि बेलुका फलफुल खान थाले। यो ट्रेन्ड आएको छ। यो एउटा सकारात्मक पक्ष हो। हाम्रो कन्जम्सन, हाम्रो उपयोगिता बढेको छ, यसले पनि व्यावसायिकताको प्रचुर सम्भावना बढेको छ भन्ने लाग्छ मलाई। र यसका लागि पनि हामीले निजी क्षेत्रमा नर्सरीहरूलाई सहित प्रमोसन गरेका छौँ र नर्सरीहरूलाई हाम्रा उन्नत जातका नस्लहरू, उन्नत जातका हाम्रा जातहरू, विभिन्न फलफुलहरूका बिरुवाहरूको स्याम्पलहरू, मदर प्लान्टहरू दिएर उनीहरूलाई नै त्यसको वृद्धि र विकास गर्ने, प्रोपागेसन बढाउने, नम्बर बढाउने, बिरुवा उत्पादन गर्न लगाउने सरकारी निकायले मात्रै सम्भव हुँदैन भनेर निजी क्षेत्रसहित आकर्षण गरेका छौँ। अहिले सरदर हेर्ने भने देशमा 400 भन्दा बढी निजी नर्सरीहरू छन्, सबै दर्ता भएका निजी नर्सरीहरू छन्। उनीहरूले बिरुवा उत्पादन गर्छन्, दर रेटमा बेच्छन्। अहिले त स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार छ। स्थानीय सरकारले आफ्नो गाउँमा, गाउँपालिकाभित्र के को पोटेन्सियलिटी छ त्यसैलाई फोकस गरेर फलफुलमा फलानु खेती, कुनै ठाउँमा आरू होला, कुनै ठाउँमा नास्पति होला, कुनै ठाउँ सुन्तला होला। सुन्तलामा कसैले माग्छ अनुदान दिने, अन्य क्षेत्रमा नदिने गरी लगानी गरेर पनि प्रमोसन गर्न सक्छ। अब गाउँपालिकाको पनि अवसर छ र उसले निर्यात गरेर आफ्नो गाउँपालिकाको आम्दानी बढाउन पनि अब कृषिको लगानी यसरी निश्चित क्षेत्र प्रायोरिटी गर्यो भने सम्भावना छ। र समग्रमा भन्दा अझ फलफुल क्षेत्रको हाम्रो जस्तो देशको हावापानी भएको, विविधता भएको ठाउँमा असाध्यै धेरै सम्भावना छ भन्ने लाग्छ।
जस्तो अनि यो फलफुल उत्पादन गरिराख्दाखेरि होइन, फलफुल उत्पादन विभिन्न क्षेत्रबाट त हुँदै आएको छ, सरकारले पनि ब्लक जोन गरेर पनि उत्पादनलाई बढाइरहेको अवस्था छ होइन।
गरेको छ। हजुर
त्यसरी गरिराख्दाखेरि धेरै जस्तो फलफुलहरूमा चाहिँ समस्या देखिने गर्छ, रोग किराको भनौँ होइन, त्यो किन त्यसमा चाहिँ किसानले त्यो लगाउन नजानेको अवस्था हो या हाम्रै हावापानीको प्रभाव हो, के छ सर त्यसको समस्याहरूमा चाहिँ?
हजुर, होइन, यो पनि एउटा जीव हो होइन, वनस्पति जीव, यो यिनीहरू लाइभ हुन्, यिनीहरूको जीवन हुन्छ होइन। हरेक चिज जन्मेपछि मर्छ, यिनीहरूको पनि एउटा आयु छ। तैपनि त्यो आयुमा हामी जसरी जन्मन्छौँ, हामीलाई पनि हरेक ट्रिटमेन्ट गर्दै गर्दै लैजान्छौँ, खोज्छ। अहिले त्यो भएर वनस्पतिले पनि त्यो खोज्छ। उसले खानको निम्ति पनि, उसलाई बाँच्नका निम्ति पनि के के चाहिन्छ, मिनरल के चाहिन्छ, भिटामिन के चाहिन्छ, न्युट्रिएन्ट के चाहिन्छ, मलहरू nitrogen, phosphorus, potash, calcium, magnesium, zinc के आवश्यकता पर्छ उसको वृद्धि र विकासको निम्ति, सफल उत्पादनको निम्ति त्यो आवश्यकता पर्छ। त्यो परिपूर्ति नहुँदा उसले त्यसको सिम्टम देखाउने, कमी कमजोरी भयो भने त्यसको सङ्केत गर्ने। सङ्केत कसरी गर्छ? हामीले पो ऐया भन्छौँ, पशुले छटपटाउँछ, वनस्पतिले के गर्छ? उसको पातबाट, हाँगाबाट, रुखबाट, जराबाट, यिनीहरूबाट ओइलिएर, मरेर अथवा सुकेर अथवा कुनै न कुनै सङ्केत गरेर कतिपय ठाउँमा त्यसले जुसहरू जस्तो फालेर, गमहरू फालेर सङ्केत गर्छ, ए यो समस्या भएछ। यो उसले देखाउने समस्या हो। कतिपय ठाउँमा किरा लागेको हुन्छ। यो प्राकृतिक चिज हो, प्रकृतिमा लाखौँ किराहरू छन्, कैयौँ किराहरू हाम्रा लागि फाइदाजनक छन्, कैयौँ किराहरू हाम्रा लागि हानिकारक छन्। जस्तो हामी कृषिकर्मीले के भन्छौँ भने जुन किरा मांसाहारी हुन्छ, जसले मासु खान्छ, ती किराहरू सामान्यतया कृषिकर्मीका लागि लाभदायक किरा हुन्। किनभने त्यो किराले किरै खान्छ, किनभने ऊ त मांसाहारी हो, उसले शत्रु, त्यो किरा चाहिँ हाम्रा लागि मित्र हुन्छ, किनभने बाली क्षति पुर्याउने किरो उसले खान्छ है।
मांसाहारी।
तर अन्य रूपमा हेऱ्यौँ भने हामीलाई टोक्ने किरो चाहिँ हामी, त्यसले त मासु खान्छ, तर त्यो किरो वनस्पतिको दृष्टिकोणले त्यसरी किराले किरो खाने चाहिँ शत्रु हो, मित्र हो भने जसले वनस्पति नै खान्छ, हाम्रा पात खान्छन्, ती चाहिँ शत्रु किराहरू हुन्।
राम। त्यो चाहिँ शत्रु भयो।
त्यसकारण यसमा हेर्दा शाकाहारी किराहरू प्रायः शत्रु किरा हुन्। किराको हेर्दा यसरी हेर्दा ती प्रकृतिमा भएका चिज लाग्छन्, व्यवस्थापन गर्नपर्छ होइन। कैयौँ कुराहरू व्यवस्थापनले हुन्छ, केही कुराहरू प्रकृतिमा जन्मिसकेपछि हरेकले बाँच्ने अधिकार आएको हुन्छ, केही खान्छ सबै मैले लिन्छु भनेर हुँदैन। हामीले उत्पादन गरेका चिज पनि कहिले मुसा लाग्छ, कहिले चरा लाग्छ, यी प्रकृतिका सबै चिज हुन्। त्यति हुँदाहुँदै पनि यदि हामीले व्यवस्थापन गऱ्यौँ भने हामीलाई पुग्ने जति सञ्चय गर्न सक्छौँ, हामी व्यवसाय हामीलाई आम्दानी हुने जति जोगाउन सक्छौँ, फाइदा हुन सक्छौँ। तर सबै हामी जोगाउँछौँ भन्न पनि हामीले सक्दैनौँ, त्यो स्वाभाविक हो, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। यसको व्यवस्थापन भनेको सेड्युल छ, कार्यतालिका हुन्छ, कुन महिनामा के गर्ने, त्यो नियमअनुसार हामीले कार्यतालिका गऱ्यौँ भने हामीले जोगाउन सक्छौँ। म सामान्य कुरा भन्छु, जस्तो सुन्तलाकै क्षेत्रमा भनौँ, मैले सुन्तलाको जिल्लाहरूमा पनि काम गरेँ, कैयौँ ठाउँमा असाध्यै समस्या भएको बगैँचा थियो, जुन बगैँचा उत्पादन दिन पनि सक्दैन थियो। तर किसानलाई ती बगैँचा नष्ट गर, त्यो काट अर्को लगाऊ, अथवा त्यो बगैँचा फाँड, त्यो रोगीग्रस्त भयो, त्यसले अरू राम्रो बगैँचाहरूलाई, निरोगी बगैँचालाई पनि असर गर्यो भनेर भन्दा उसले फाल्दैन, उसलाई अनुदान दिँदा पनि फाल्दैन। किन यो घिरमलालाई थाक्रो भएको छ, फर्सीलाई थाक्रो भएको छ, यसले के खाना दिन परेको छैन भन्छ।
ए अँ,
तर त्यसले के छ, जो ग्रस्त छ त्यसले समस्या बोकेर बसेको हुन्छ। हामीले सामान्य भन्छौँ नि, रुगा लागेको मान्छेसँग रुमाल युज गर्न हुँदैन, सँगै बस्न हुँदैन भन्न हामी सचेत छौँ।
सरसो।
बिरुवाको पनि त त्यही अवस्था हो नि, होइन र? हो, बिरुवामा पनि जससँग समस्या छ, जसले राम्रोसँग खान सक्दैन, जसले आफू नै स्वस्थ छैन, अनि उसले उसँग त रोग पनि त्यहीँ बढी बन्ने भयो, किरानी हुने भयो, उनीहरूको घर हुने भयो। निरोगीका लागि असर गर्ने कहाँको त्यो रोग किराको चाहिँ सप्लाई गर्ने ठाउँ हुने भयो। त्यसकारण यस्ता व्यवस्थापन गरेनौँ भने त्यो असर गर्छ। त्यही भएर अन्य मुलुकहरूमा के छ, कुनै समस्या आयो भने क्याम्पकै रूपमा सबैलाई ट्रिटमेन्ट गरिन्छ। हाम्रोमा व्यक्ति विशेषमा छ, मेरो सम्पत्ति मेरो इच्छा भनेर छ। त्यसकारण अब यसलाई कसले ओन गर्ने त भन्दा अब स्थानीय सरकारले ओन गर्ने। गाउँमा उसले अनुदान पनि दिने, सप्लाई पनि गर्ने, सुविधा पनि दिने, ऋण पनि दिने, त्यो व्यवस्थापन गर्ने। उसले उत्पादन गरेपछि कति पर्सेन्ट, 1% 2% कर पनि लिने र त्यसलाई फेरि रिटर्न बनाएर त्यही उत्पादनमा लगाउने। त्यो भयो भने नगर्ने मान्छेलाई अनुदान रोक्यो भने अटोमेटिक गर्छ। अनि त्यो माहौल बनाएर एउटा क्याम्प चलाउने भयो भने यसरी नमुना गाउँ बनेर जान सक्छ। यो अवसर हामीलाई आएको छ र मुख्य कुरो व्यवस्थापनमै जोड दिनुपर्छ भन्ने लाग्छ।
जस्तो हजुरले सत्तुर किरा र मित्रु किरा भन्नुभयो होइन, त्यो जस्तो किसानहरूले चाहिँ किराहरू लाग्यो भने अब विषादी नै प्रयोग गर्ने, अनि गर्दाखेरि त अब सत्तुर किरा र मित्रु दुइटैलाई असर गर्ने होला होइन।
हजुर, गर्छ।
तर किसानहरूले चाहिँ अब यो कुरा थाहा पाउनको लागि अब कसरी सत्तुर किरालाई मार्ने र मित्रु किरालाई चाहिँ बचाउने भनेर कसरी जानकारी पाउन सक्नुहुन्छ?
किसानहरू जसले नियमित रूपमा खेतबारीमा काम गर्छन् उहाँहरूले जान्नु भएको छ। जस्तो माकुरो हामीले देख्छौँ, उसले जालो बनाउँछ, त्यो जालोमा अर्को किरो फसेको हुन्छ होइन। प्राकृतिक रूपमा हो, हामी यसो हेऱ्यौँ किरालाई नै हेरेर बस्यौँ भने एकछिन रमाउन नि सक्छौँ होइन। एउटा पुतली आउँछ, फुनफुन घुम्छ, त्यसले खास असर गरिरहेको हुँदैन। कुनै पुतली आउँछ, त्यसले हाम्रो बिरुवा चुसिरहेको हुन्छ। त्यो नजिकैबाट हेऱ्यौँ भने त्यो सबै निहाल्न सकिन्छ। जसले हिजोदेखि लगातार काम गरिरहेछ त्यसले थाहा पाउँछ। र यस्ता कतिपय कुराहरू हाम्रा तालिमबाट, हाम्रा प्रविधिबाट, प्राविधिकबाट पनि यो किरा शत्रु, यो किरा मित्रु भनेर विभिन्न यस्ता अहिले निजी क्षेत्रमा पनि सञ्चारकर्मीहरू हुनुहुन्छ, टेलिभिजन छ, एफएमहरू छ, कृषिका कार्यक्रमहरू चलेका छन्। यहाँबाट पनि उहाँहरूले जिज्ञासा राखेर लिन सक्नुहुन्छ भने नजिकका एग्रोभेटहरूले पनि कतिपयले तालिम प्राप्त गरेका छन्, त्यो देख्न सक्नुहुन्छ। उहाँहरूले पहिचान गर्न सक्नु भएन भने नजिकको कृषि ज्ञान केन्द्रहरू छन्, यस्ता कृषिका फारमहरू छन्, त्यहाँसँग जान सक्नुहुन्छ। उहाँहरूले त्यो लिन चाहनेलाई रोकिएको छैन। र जसले खेती गर्नुभएको छ, जसले नियमित गर्नुभएको छ, आम्दानी गर्नुभएको छ, उहाँहरूलाई रोकिएको छैन। जसले चौपारीमा बसेर गफ गर्नुभएको छ, चौपारीमा बसेर तास फिट्नु भएको छ, अनि कृषि त्यहाँ हाम्रो बाली मर्यो भनेर यता कुरा गर्नुभएको छ। उहाँहरूलाई भन्न सजिलो छ, तर जो कृषकले गरिरहनु भएको छ उहाँहरूले यस्ता कुराहरू गर्नुहुन्न। यो त शत्रु हो मित्र हो भनेर हामी प्राविधिकलाई सहित कतिपय कुरा सेयरिङ गर्नुहुन्छ, सिकाउनुहुन्छ। त्यही भएर हाम्रो पहिलाको भनाइ छ, धावन्ती खेती भन्छ, घोकन्ती विद्या भन्छ। त्यही भएर भनेको जति त्यो बारीसँग हामी नजिक भयौँ त्यत्तिकै त्यहाँको समस्यासँग पनि परिचित हुन्छौँ, त्यसको व्यवस्थापनसँग पनि परिचित हुन्छौँ, यसले के खोजेछ भन्ने पनि थाहा पाउँछौँ। नियमित गयो भने पोहोर साल यही सिजनमा लगाएको यो भयो भन्छ। हामीले कैयौँ किसान पनि आफै अनुसन्धानकर्ता पनि हुनुपर्ने अवस्था आएको छ। किनभने हामीसँग चारवटा भेराइटीको आलु छ भने उहाँको बारीमा कुन राम्रो हुन्छ भनेर उहाँले चारवटै भेराइटीलाई हालिदिनु भयो भने त्यसको फलाइ हेर्न सक्नुहुन्छ, त्यसको बजारमा बिक्री हेर्न सक्नुहुन्छ, त्यसमा लाग्ने रोग किराको प्रकोपको अवस्था हेर्न सक्नुहुन्छ। ए अरूभन्दा यो चाँडै रोग लाग्यो, यसमा अरूभन्दा यसमा चाँडै किरा लाग्यो, यसमा हामीले यो विषादी राख्दा पनि मरेन होइन, अथवा रिकभर भएन, अथवा हामीले विषादी नराखिकन पनि यसलाई जोगाउन सक्यौँ। त्यो कुराहरू कृषकले आफै पनि गर्नुभएको छ र आफ्नै पनि केही उहाँहरूले प्रविधि विकास गरिसक्नु भएको छ। अहिले यो अवस्था छ भने गर्ने मान्छेहरूलाई यस्तो रोक्दैन, तर यसलाई वातावरण के बनाइदिनु पर्यो भने जसले गरेको छ उसले गर्यो, तर उसको छिमेकीहरूले नगरिदिएको कारणले उसले त्यो पीडा सहन परेको छ। त्यसकारण यसलाई स्थानीय तहले ओन गरेर व्यावसायिक कृषकलाई प्रमोसन गर्न र नगरेका कृषकहरूलाई गर्ने बनाउन एउटा नीतिगत व्यवस्था गरेर, अनुदानको व्यवस्था गरेर अथवा उनीहरूलाई सब्सिडी दिएर, अब गाउँपालिका स्थानीय सरकारले दिन सक्ने सेवा सुविधाको प्रमोसन दिएर व्यवस्थापन गरेर पनि आकर्षण गर्न सकिन्छ। यसले व्यावसायिकता बढाउँछ।
जस्तो अनि अब जस्तो यो फलफुलमा हेर्दाखेरि जस्तो कुनै ठाउँमा अब सुन्तला फल्यो, कुनै ठाउँमा स्याउ फल्यो भने त्यसले बजार नपाउँदाखेरि अब किसानहरूले टिप्न नचाहनेको अवस्था हुन्छ होइन। अनि त्यसले पनि धेरै के हुँदो रहेछ भने फलफुलहरू बिग्रिएको अवस्था हुन्छ होइन।
हो,
तर त्यसको बारेमा सचेतना नभएको, कमी भएको देखिन्छ होइन। त्यस सम्बन्धी चाहिँ अब जस्तो व्यवस्थापन गर्न सरकारी स्तरबाट चाहिँ के कमी भएको हजुरलाई महसुस हुन्छ?
होइन, यस्तो छ, कमी सरकारी स्तरबाट पनि थुप्रै छ र अहिलेसम्म के छ भने सबै किसानलाई मात्रै दोष दिएर हामी सरकारी निकाय पनि उम्किनु हुँदैन। र यो अहिलेको केही न केही सफल भएका हरेक हामीले बाह्रै महिना बाह्रै काल अहिले हरियो तरकारी खान पाएको हामीले श्रेय पनि लिनुपर्छ, पर्याप्त पुर्याउन नसकेको अवस्थाको पनि दोष हामीले लिनुपर्छ। यसकारण यसमा हरेकको आफ्नो अंश छ जस्तो लाग्छ। किनभने सरकारी निकायले प्रयास गरेको छ, तर कतिपय कुरा कस्तो छ, हाम्रो पोलिसी पहिला आउँछ, कार्यान्वयन पछि हुन्छ। कार्यान्वयनको लागि पोलिसी सहित बनेर जस्तो फलफुलकै हकमा भन्नुहुन्छ भने फलफुल दशक र बिरुवारोपण जस्तो अहिले हरेक घर घरमा बिरुवा रोप्ने भनेर अहिलेको सरकारले कार्यक्रम ल्याएको छ, तर रोप्ने भने यो बिरुवा कहाँ पाइने? पहिला योभन्दा 2 वर्ष अगाडि बिरुवा उत्पादन गर्ने कार्यक्रम ल्याउनु पर्थ्यो। पर्याप्त बिरुवा भयो भने नै हामीले बिरुवा दिन सक्छौँ। पहिला ल हरेक घरमा फलफुल बिरुवा रोप्ने भन्ने, अनि बिरुवा खोज्न आउनुहुन्छ। हामी सरकारी निकायले हिजो 40,000 बिरुवा उत्पादन गरेकाले हामीले 50-60 हजार उत्पादन गरेका छौँ। अब टिस्यु कल्चरमा जाँदैछौँ, 1-1.5 वर्षमा रुट स्टक तयार गरेर 1 लाख 1.5 लाख उत्पादन गरौँला। तर त्यो 2 वर्ष लाग्छ। हामीलाई एउटा फलफुलको बिरुवा तयार हुन कम्तीमा 2 वर्ष लाग्छ। 1 वर्ष त्यो जमाएर उम्रिन पर्यो, 1 वर्षपछि त्यसमा हामीले नयाँ प्रविधि अनुसार ग्राफ्टिङ गर्छौँ होइन, त्यहाँ अर्को भाँगो ल्याएर उन्नत जातको ल्याएर गाँस्छौँ, भडिङ गर्छौँ, अनि त्यसलाई तयार भएर बेच्नलाई अर्को 1 वर्ष लाग्छ, 2 वर्ष त न्यूनतम लाग्छ। घोषणा अहिले भएछ, ल अहिले बिरुवा चाहियो भन्दा त तुरुन्तै हामीले चामल किने जस्तो त होइन, पुगेन यति धान कुटौँ भने जस्तो त होइन फलफुलको बिरुवा त।
के सरकारी निकाय र अनि तपाईँहरूको बिचको समन्वयको कमी देखिन्छ हिसाबले?
त्यो अर्थमा हाम्रो पोलिसी 2 वर्षपछि गर्छौँ भने अहिलेदेखि ल्याउनुपर्छ। अहिले नर्सरीमा अनुदान दिने, नर्सरीलाई चलाउने, सरकारी क्षेत्रले सक्दैन भने कतिवटा नर्सरी विस्तार गर्ने, त्यसले यति बिरुवा निकाल्ने, त्यो बिरुवा भएको उत्पादन कतिपय कृषकले किन्छन्, कतिपय सरकारी निकायले खरिद गरिदिनु पर्ने होला। अनि हरेक हाम्रा सार्वजनिक स्तरमा भर्न पर्ने हो भने सार्वजनिक स्तरका निकायहरूलाई चाहिँ यहाँ बिरुवा पाइन्छ भनेर हामीले दिन सकियो भने न यसको सार्थक हुन्छ। कार्यक्रम असाध्यै राम्रो सही छ, तर समन्वय भन्दा पनि पहिला हामी काम भइसकेपछि अनि बल्ल पोलिसी बनाउन थाल्छौँ, नियम बनाउन थाल्छौँ।
तर समन्वयको कमी
नियम पोलिसी बनाएर त्यो अनुसार प्रिपेयर नभएर, त्यो पूर्व तयारी नभइकन हामीले कार्यक्रम लन्च गर्छौँ।
बनाएर काम गर्न।
यो हाम्रो कमजोरी भएको छ, यसलाई हामीले सुधार गर्न जरुरी छ, पहिलो कुरो।
होइन। अहिले नत्र सरकारी क्षेत्रले मात्रै बिरुवा उत्पादन गरेर वितरण गरेर सम्भव हुँदैन र निजी क्षेत्र आउनै पर्छ र निजी क्षेत्रले गरिदियो भने उसको नि व्यावसायिकता बढ्छ र घर नजिकै बिरुवा पनि पाउँछ। त्यो अवस्थाले गर्दाखेरिमा पनि त्यो निजी क्षेत्रको लागि सरकारी निकायले उनीहरूलाई चाहिने साइनहरू, प्रविधिहरू, उन्नत जातहरू, जर्मप्लाजमहरू उपलब्ध गराउनुपर्छ।
जस्तो अहिले चाहिँ पछिल्लो समय अब तपाईँहरूले त बिरुवा उत्पादन गर्ने, बजारसम्म पठाउने, अब किसानहरूकोसम्म पठाउने गर्नुहुन्छ तपाईँहरूकोबाट होइन, बागवानी केन्द्रबाट।
हजुर,
अहिले पछिल्लो विगतका वर्षहरू र अहिले चाहिँ जस्तो त्यो फलफुल लिने किसानहरूको सङ्ख्यामा कतिको वृद्धि देख्नु भएको छ?
बिरुवामा हाम्रोमा यस्तो छ, बिरुवाको प्रेसर धेरै छ। हामीले एक दिन दुई दिन तोक्छौँ। जस्तो हामीले हिउँदे फलफुल बिरुवाहरूको चाहिँ पुसको 16 गतेदेखि वितरण भनेर प्रारम्भ गर्छौँ र बर्खे फलफुललाई जेठ 16 भनेर हामीले सेड्युलमै तोकेका छौँ। यो विगत 4-5 वर्षदेखि हो होइन।
हजुर।
र 16 गतेपछि बाँड्ने भनेको के हो भने हाम्रो आर्थिक नियमावली अनुसार पनि असारसम्ममा हामीले खर्च लेखिसक्नुपर्ने, हाम्रो बिक्री गर्नु सक्नुपर्ने भएरले जेठ 16 भनेका हौँ। सामान्यतया बर्खे बिरुवाहरू असार लाग्दा रोप्दा धेरै हुन्छ, कहीँ जहाँ पानीको सुविधा छ उहाँहरूले जेठमा रोप्न सक्नुहुन्छ। तैपनि व्यावसायिक कृषकहरूलाई 16देखि भनिसकेपछि उहाँहरूले रोक्नुहुन्छ, असारको 1-2 गते आएर बिरुवा लिएर जानुहुन्छ, ब्यालेन्स सिटमा रहन्छ। हिउँदे बिरुवाको हकमा पनि पुस 16 भनेको यो बेलामा सबै पात झरेको हुन्छ, लगेर उहाँहरूले तयारी गरेर व्यावसायिक कृषकहरूले खाल्टा खनेर मल हालेर सबै ठिक्क पारेर अनि बिरुवा लिएर गएर रोप्नुहुन्छ। उहाँहरूको बगैँचा चाहिँ बढ्छ। तर यहाँ निजी क्षेत्र र खुद्राहरू जसले एउटा बिरुवा दुईवटा बिरुवा लगाउनुहुन्छ उहाँहरू त्यही दिन आउनुहुन्छ, बिरुवा लिएर गएर अनि एउटा फरुवाले ख्याप्प खन्नुहुन्छ अनि लात्ताले किच्नुहुन्छ अनि सरेन भन्नुहुन्छ। र यो नजिक नदिँदा पनि सम्भव छैन, किनभने यहीँ फारम छ, हामीले अलिकति गुडविलको लागि पनि प्रचार प्रसारको लागि पनि दिनुपर्छ होइन। यो गर्दा हामी करिब करिब 30% जति हामी खुद्रामा बिक्री वितरण गर्छौँ बिरुवाहरू। त्यो दिनमा हाम्रो सरदरमा 16-17 गते 1000-1200 कृषकहरू व्यावसायिक हुनुहुन्छ, 1200देखि 2000सम्म त्यति लाइन लागेरै आउनुहुन्छ। भनेपछि मान्छेको उत्साह घटेको छैन, जनताको उत्साह बढेको छ। फलफुलप्रति नयाँ नयाँ भेराइटीप्रति उहाँहरूको इच्छा जागेको छ। तर के छ भने सजिलो खोज्नुहुन्छ, त्यतिकै त हुँदैन त, मेहनत त गर्नु पऱ्यो। र आजभोलि कौशीतिर पनि साना साना फलफुलका बिरुवाहरू लगाउन थाल्नु भएको छ, जस्तो मुन्तलाहरू भयो, सानो कागतीहरू भयो, छत छतमा उसमा लगाएर नियमित त्यस्तो गर्ने ट्रेन्ड बढेको छ अहिले।
अनि जस्तो त्यसरी उत्पादन गर्दाखेरि अब लिनेमा चाहिँ अब जस्तो यहाँ उपत्यकामा त अब के हुन्छ व्यक्तिगत भनौँ न एउटा जस्तो एउटा दुइटा मात्र होइन, व्यावसायिक रूपमा भन्दा पनि आफूलाई युज गर्नलाई मात्रै हुन्छ होइन।
व्यक्ति एउटा दुईवटा एउटा
जस्तो व्यावसायिक उत्पादन फलफुलमै भनेर व्यावसायिक उत्पादन गर्ने किसानहरूको अवस्था चाहिँ नेपालमा कस्तो छ, मतलब उहाँहरू चाहिँ कतिको बढी हुनुहुन्छ, के छ अवस्था पछिल्लो समय?
होइन, यो पछिल्लो समय बिरुवा गएको छ, अहिले उत्पादन पनि आएको छ कैयौँ ठाउँहरूमा। जस्तो हामीले यहाँ काठमाडौँबाट हेर्छौँ, यहाँबाट वर्षै साल हामी 40-50 हजार बिरुवा पठाउँछौँ। त्यो कति मर्या छ, कति बस्या छ, कति कन्टिन्यू भएको छ, त्यो आफ्नो ठाउँमा छ। त्यो हाम्रो निकायभन्दा माथिल्लो निकायले पनि त्यसलाई अध्ययन गरेको छ। तैपनि बगैँचा बढेको छ, त्यो उत्पादन भइसकेपछि काठमाडौँको बजारसम्म त्यसले पर्याप्त आएको छैन, त्यो देखिँदैन, फाटाफुट्टा आएको छ। जस्तो अहिले किवी अब लगभग काठमाडौँमा पनि 200-250मा आउन थाल्यो, किनभने हिजो 800-900 रुपियाँसम्म पनि किनेर यहाँ चलेको थियो। किनभने यो व्यावसायिक नभइकन 200-250मा झर्दैन, यो एउटा इन्डिकेटर हो। जस्तो अहिले हेरियो भने ड्रागन फ्रुट 800-900 रुपियाँ किलो छ, 5-7 वर्षपछि फेरि यो पनि 200-400मा नआइकन यसले कमर्सियल हुँदैन। जति त्यो प्राइस घट्दै गयो व्यावसायिकता बढिया छ भन्ने एउटा पुष्ट्याइ हो। त्यसकारण अहिले अर्को पनि के छ भने गाउँघरतिर मैले पैसालाई मात्रै बेच्नुपर्छ भन्दा पहिला आफूले खानुपर्छ भन्ने सोचाइ पनि राम्रो विकास भएको छ। त्यसकारण अहिले सरकारले पनि खाद्य सुरक्षा मात्रै नभएर खाद्य सम्प्रभुता भनेको छ, खाद्य फुड सोभेर्निटी भन्छ। त्यो भनेको न्युट्रिसनल भ्यालुको हिसाबले पनि कति क्यालोरी चाहिन्छ शरीरलाई भनेर फुडलाई पनि त्यसलाई क्यालोरीमा आकलन गरिएको छ। त्यसकारण पनि यो एडभोकेसीले पनि हरेक पब्लिकहरूले आफू कहाँ भएको ठिक छ किनेर प्रशस्त खान नसक्ने हुँदा खानुपर्छ, होइन। अनि फेरि हाम्रो कल्चरल्ली छोरी बेटी माइती छिमेकी भन्ने अझै पनि मरेको छैन, यो जिउँदो छ। यसरी पनि हामीले सस्तोमा पनि छिमेकमै पनि बिक्री वितरण गरेको भएर वल्लो घर पल्लो घरमा पनि ए मलाई 2 किलो फलफुल देऊ न, आँप देऊ न अथवा यो देऊ न भनेर किनेर खाने ट्रेन्ड चलेको छ। छिमेक कहाँ भएको एक थुङ्गो काउली पनि किनेर खाने परम्परा अहिले चलेको छ। होला पैसा 2 रुपियाँ 1 रुपियाँ सस्तो होला, त्यसकारण पनि ठुलो बजारहरूमा आउन अलि भोल्युमै चाहिँदो रहेछ। त्यो भोल्युम हुने ठुला बगैँचाहरूको मात्रै आउँछ, उहाँहरूले ग्रेडिङ गरेर, नत्र सामान्य हाम्रा बजारहरूमा खपत भएको छ।
जस्तो अहिले कस्तो भने यो तरकारी उत्पादनमा चाहिँ के छ भने व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने कृषकहरू बढ्नु भएको छ, जस्तो पशुपालनमा भनौँ, माछा पालनमा भनौँ, तर सोचेको जस्तो हामीले धेरै त आयातै गर्नुपर्ने अवस्था छैन, जस हामीले लिनु नै बाहिरबाट ल्याउनु नै पर्ने अवस्था छैन।
हो।
तर यस्तो अवस्थामा चाहिँ हामीले के किसानहरूलाई फलफुलको बारेमा, अब फलफुलको महत्त्वको, अब यसले उत्पादन गरेपछि त्यसले दिने पछिसम्म दिने बेनिफिटको बारेमा भन्न नसकेको अवस्था हो।
मुख्य कुरो के हो भने तपाईँले असाध्यै राम्रो क्वेसन सोध्नु भएको छ। फलफुलमा अझै पनि आयात बढ्छ। किन आयात बढ्छ भने हाम्रो पहिलो कुरो हाम्रो फलफुल खाने ट्रेन्डको बढोत्तरी छ। पपुलेसन बढेसँगै हामीले फलफुल खायौँ भने हाम्रो उत्पादन दिने फलफुल अहिले हामीले अभियान चलाउँदैमा भोलिपल्ट अहिले रोपेर धान 6 महिनापछि फल्छ, तरकारी 3 महिनापछि फल्छ। फलफुल फल्नलाई 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 8 वर्षसम्म लाग्छ फलफुलको जात हेरेर। भने 7-8 वर्षसम्म बल पछि मात्रै सप्लाई हुन्छ। कतिपय फुल फ्लेजमा आउन 5 वर्ष नभइकन कुनै पनि फलफुल आउँदैन अहिले रोपे पनि। त्यसकारण यो फेरि आइसकेपछि उसले 15-20 वर्षसम्म कन्टिन्यू दिन्छ, किनभने त्यसलाई व्यवस्थापन मात्रै गरे हुन्छ। त्यसकारण फलफुल चाहिँ सजिलो पनि हो, तर तुरुन्तै रिटर्न दिँदैन, ग्रेस पिरियड ठुलो छ। अब अर्थशास्त्रमा के भन्छ, बिइपी भन्छ, ब्रेक इभन पोइन्ट कहिले पुग्ने भन्छ, त्यो लागत र खर्च र आम्दानी कहिले ब्यालेन्स हुन्छ भनेर भन्छ। त्यो ब्यालेन्स हुन यसको 6-7 वर्ष लाग्छ। त्यसकारण पनि यसको तुरुन्त नदेखिएको हो। र अर्को कुरो मान्छेको खाने हेबिट त बढ्नु पऱ्यो नि हाम्रो फलफुल बिक्न पनि। हामीले व्यावसायिक क्षेत्र मात्रै बढाएर त भएन, खाने हेबिट बढेको छ, हाम्रो फलफुलले उत्पादन दिएको छैन, किनभने भर्खरै बिरुवा हुर्कँदैछन्, क्रमशः हुर्कँदैछन् भने अहिले केले आपूर्ति गर्ने भन्दा आयातबाटै आपूर्ति हुने हो। त्यस कारण आयातबाटै आपूर्ति छ। अहिले आयात असाध्यै बढेको छ। भोलि 5 वर्ष 10 वर्षपछि हाम्रो उत्पादन पनि हुन थालेपछि आयातमा आपूर्ति हुने दर घट्छ, बढ्ने चाहिँ आपूर्तिको रेसियो घट्छ, किनभने हाम्रोले नि सप्लाई हुन्छ, तर हाम्रो पपुलेसन बढ्छ, फुड हेबिट बढ्छ, फलफुलमा खाने ट्रेन्ड बढ्छ होइन। नत्र हामी बेलुका भात नखाइकन सुत्दै सुत्दैनौँ भन्ने थियो, भात निन्द्रै पर्दैन भन्ने थियो। आजभोलि रोटी फलफुल खाएर पनि मान्छे सुत्न थालेका छन्। त्यस कारण यो फुड हेबिट चेन्ज हुँदाखेरि क्रमशः यसको खपत त बढी हुन्छ, त्यो खपत आपूर्ति गर्न पनि आयात चाहिँ हुन्छ नै
जस्तो अनि अहिले चाहिँ सरकारको योजनामा चाहिँ अब बाँझो जमिन राख्यो भने चाहिँ सरकारले कारबाही गर्ने योजना पनि ल्याएको छ होइन। तर के छ भने धेरै जस्तो युवाहरू त विदेशिनु भएको छैन, काम गर्ने गाउँमा हेर्दा त बुढाबुढी र केटाकेटीभन्दा अरू छैन भनेर धेरै हामीले अनुसन्धानबाट पनि देखिसकेको अवस्था छ।
हो।
यस्तो अवस्थामा चाहिँ जस्तो भिरालो जमिन भनौँ या त बाँझो राखेको जमिनमा चाहिँ कस्ता फलफुलहरू लगाउँदा उपयोगी हुन्छ भनेर सरकारले त्यो कदम चाल्नुपर्ने अवस्था देखिन्छ, तपाईँलाई के लाग्छ यसमा?
होइन, यो असाध्यै राम्रो हो। अब अहिले जहाँ पनि के छ भने फलफुल हाम्रा बाँझो भएका जमिनहरूलाई फलफुलले घेरिदियो भने नियमित सर्भिस गर्नु पर्दैन। त्यो के छ भने जनश्रम धेरै चाहिँदैन। जस्तो तरकारी खेती गऱ्यो भने धेरै जनश्रम चाहिन्छ, 3-3 महिनामा रिप्लेस हुन्छ, श्रम चाहिन्छ। फलफुल त एकचोटि हुर्काइदिइसकेपछि व्यवस्थापनको मात्रै जनश्रम हो। त्यो व्यवस्थापनको जनश्रम भोलि आम्दानी दिन थालेपछि हाम्रो युवा शक्ति बस्छ, किनभने त्यसलाई मार्केटिङ गर्ने, प्याकिङ गर्ने, जुसमा जाने, फ्याक्ट्रीमा जाने भन्छ। आम्दानी नहुँदासम्म त्यो 4-5 वर्षको जुन गेस्चर पिरियड हो, त्यो पिरियड नै एकदम ढुलमुल समय हो। त्यो थाम्न हाम्रो नेपालीलाई गाह्रो छ र सरकारले त्यो पिरियडलाई कसरी कम्पन्सेसन गर्ने भनेर पोलिसीले एड्रेस नगरेसम्म फलफुलमा व्यावसायिकतामा अगाडि बढ्न सकिँदैन भन्ने लाग्छ।
हामी चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ होइन। जस्तो विशेष गरी किसानहरूले अब आफ्नो बगैँचालाई व्यवस्थापन गर्नलाई चाहिँ विशेष गरी के कुरामा ध्यान दिनुपर्छ त्यो बताइदिनुहोस्।
कृषकहरूले आफ्नो बगैँचा व्यवस्थापन गर्न बगैँचाभित्र के छ नियमित रूपमा अवलोकन गर्नुभयो त हप्ता दिन 5 दिनभित्र भने बगैँचाले के खोजेको छ। पहिलो कुरो त्यहाँ झारपातहरू आइरहेको हुन्छ होइन, तिनीहरूले पनि तलको जमिनमा भएको मलहरू खाएको हुन्छ, त्यसलाई व्यवस्थापन गर्नु पर्यो, गोडमेल गर्नु पर्यो। यदि त्यहाँ समस्या छ भने, रोग किरा छ भने त्यसको व्यवस्थापन गर्ने हो। अनि फलफुल लाग्ने बेला छ भने लाग्नुभन्दा अगाडि कतिपय फलफुल काँडछाँड गर्नुपर्छ, काँडछाँड नगरिकन फल्दैन होइन। पुस माघमा धेरैजसो हाम्रा पतझड बिरुवाहरू जस्तो कागतीहरू भयो, के अरे यो किवी भयो, यतिखेरको अङ्गुरहरू भयो, यिनीहरूलाई काँडछाँड गरिदियो भने मात्रै फल्छ। जस्तो नास्पति, यिनीहरू पनि काँडछाँड नगरी फल्दैन, हलुवा बेतहरू। त्यस कारण कुन हाँगामा फल्ने, कुनमा नफल्ने, कति वर्षको भन्ने त्यो प्रविधिले सिकाउँछ, प्राविधिकले। काँडछाँड गर्ने, काँडछाँड गरिसकेपछि काटेको ठाउँमा बोडो पेस्ट मिक्सर लगाउने अथवा फन्जिसाइड लगाउने, जे छ त्यो काटेको त घाउ हो, घाउको ट्रिटमेन्ट गर्ने। त्यसो गरियो भने बगैँचा समग्र रूपमा बगैँचाको व्यवस्थापन गरियो भने त्यसले आम्दानी दिन्छ र उसले नियमित रूपमा आम्दानी लिन सक्छ भन्ने लाग्छ।
हजुर सर, व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भने पनि।
आज हामीले वरिष्ठ बागवानी विकास अधिकृत राजेन्द्र कोइरालासँग विशेष कुराकानी गर्यौं। भोलि फेरि फरक व्यक्तिहरूसँगको फरक कुराकानी लिएर उपस्थित हुनेछौँ। क्यामेरामा अनिल श्रेष्ठका साथ मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान। जय कृषि, जय किसान।